यहुदी चाहे गैर यहुदी, चाहे यहुदी, त्यसपछि चाहे फरिसी, चाहे शास्त्री, जोसुकै मानिसहरू समुदायले के गर्न थाल्यो भने एकसाथ उपस्थिति भएको देख्न थाल्यो। हालेलुया। त्यसले त्यतिखेरको सोसियल थटलाई परिवर्तन गर्यो र जुन समाज फ्रेगमेन्टेड विभाजित भएको थियो, विभाजित भएको समाजलाई मण्डलीले for the first time in the face of पृथ्वीको धरातलमा पहिलो पटक सोसाइटीलाई जोइन गर्ने काम गर्यो। आमेन। The power of gospel. जाति जातिहरूमा मिलाप ल्यायो। त्यो यहुदीहरू पनि छन्, सामरीहरू पनि छन्, अन्य जातिहरू पनि छन्, एकैसाथ खाइरहेका, एकैसाथ गाइरहेका, एकैसाथ आराधना गरिराखेको देख्दाखेरि समाजका विभिन्न प्रकारका व्यक्तिहरूको लागि यो कुरा चुनौती भयो। अनि परमेश्वरको शान्ति चाहिँ मण्डलीमा देखियो र बाहिर चाहिँ परमेश्वरको शान्ति बिनाको संसार मानिसहरूले अनुभव गरेको भन्दा फरक भए। Hallelujah. The church, the spirit and God, God's word. मण्डली पवित्र आत्मा र वचनले फ्रेगमेन्टेड सोसाइटीलाई युनाइट गर्यो र मण्डली संसारको निम्ति एकताको एउटा नमुना भयो।